सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। उहाँ प्रवक्ता हुनुहुन्छ नेपाली काङ्ग्रेस, सांसद, पूर्व मन्त्री। सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवराम।
डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, देशको यसो आर्थिक अवस्था एकातर्फ डामाडोल देखिन्छ अनि राजनीति एकदम तरल अवस्थाबाट गुज्रेको देखिन्छ। यो समग्रमा हेर्दा नि संसदमा सबैभन्दा ठुलो पार्टी, एउटा इतिहास पनि बोकेको पार्टी तपाईँको पार्टी नेपाली काङ्ग्रेस, जुन अवस्था सिर्जना भएको छ यसलाई तपाईँ के स्वाभाविक रूपमा हेरिरहनु भएको छ कि अथवा अरू ढङ्गले अरू गम्भीर हुनुपर्ने अवस्थामा नेपाल प्रवेश गरेको छ? समग्रमा राजनीतिक अवस्था, आर्थिक अवस्था हेर्दाखेरि
समग्रमा त हामी सबै गम्भीर नै हुनुपर्छ। सरकारमा बस्नेदेखि लिएर विपक्षीदेखि लिएर नागरिक समाजदेखि लिएर हरेक नागरिकले अब मेहनतबाट मात्रै देशमा आम रूपान्तरण हुन्छ। इमान्दारिता खास गरेर जो चाहिँ जिम्मेवारीमा छन्, इमान्दारिता अत्यन्त जरुरी हुन्छ, समर्पण अत्यन्त जरुरी हुन्छ। मैले जिम्मेवारी प्राप्त गरेको छु, यत्तिकै प्राप्त गरेको छैन। जसरी म आफ्नो व्यक्तिगत काममा जति लगनशील भएर काम गर्छु, त्योभन्दा ज्यादा लगनशील भएर चाहिँ मैले काम गर्नुपर्छ भन्ने मान्यता राख्नै पर्छ। त्यस कारण समग्रमा हामीले जति हामी इमान्दारिताको कोणबाट, समर्पणको कोणबाट, दूरदृष्टिको कोणबाट जति हामी क्रियाशील हुनुपर्ने हो, त्यति समग्रमा राजनीति क्रियाशील भएको छैन, त्यसमा दुई मत छैन।
त्यो के कारण, त्यो चुक कहाँनिर समस्या आयो यो?
अब हामी अहिले चाहिँ के छ, खास गरेर यो सर्ट टर्म अल्पकालीन सोच, दीर्घकालीन सोच राख्नु जरुरी छ।
मतलब तातै खाउँ जल्दी मरौँ भन्ने,
अल्पकालमा आम नागरिकको पनि अपेक्षा तुरुन्तै होस् भन्ने छ। राजनीतिक नेतृत्व विपक्षमा भए पनि पक्षमा भए पनि सबैको पनि सोच के छ भने सबैलाई हुन्छ भन्ने, बेखुसी किन कसैलाई गर्ने।
जे पनि हुन्छ भन्ने।
अब माग आउँछ, विभिन्न सेक्टर हुन्छ, यो हुन्छ त्यो हुन्छ, हामी यो सब गर्छौँ भन्ने हाम्रो जस किसिमबाट हामी चाहिँ प्रस्तुत भएको छौँ, त्यो सबै त हुन सक्दैन।
म डाक्टर साहबलाई यो
सबै हुन नसकेपछि के हुन्छ भने निराशा बढ्छ, आकाङ्क्षाहरू चाहिँ हामीले चाहिँ ज्यादा हुन्छ, ज्यादा गर्छौँ भन्दैपछि त्यही अनुसारको अपेक्षाहरू चाहिँ बढ्छन्, अनि ती अपेक्षाहरू चाहिँ पूर्ति हुँदैनन्। त्यो पूर्ति नभएपछि निराशा बढ्छ,
निराशा अनि सडक, आक्रोश, नकारात्मक कुरा,
नकारात्मक कुराहरू चाहिँ बढ्छ। अहिले सामाजिक सञ्जालको यसै जमाना छ, सङ्गठित रूपमा यी कुराहरूलाई चाहिँ थोरै मान्छेले पनि एकदमै हो कि जसरी पारेर लगिदिन्छ।
तपाईँहरू कतिको दबावमा हुनुहुन्छ? सामाजिक सञ्जाल अनि सडकका कुरा, युवा पुस्ताका कुरा, अलिक पुराना मानिसहरू पनि जो नकारात्मक बन्दै गएको छ। काङ्ग्रेस त खास मध्यमार्गी पार्टी हो, सबैलाई म्यानेज गरेर लानुपर्छ, निषेधभन्दा अलि फरक ढङ्गले सोच्नुपर्छ। कम्युनिस्टहरूभन्दा यस मानेमा तपाईँहरू फरक धारणा राख्नुहुन्छ नि। त जुन खालको अवस्था छ यसबाट काङ्ग्रेस कतिको एकातर्फ कम्युनिस्टसँग सहयात्रा छ तपाईँहरूको, अलग ढङ्गले फेरि अर्को जमात खडा भइरहेको छ, कस्तो दबावमा कतिको हुनुहुन्छ?
अब दबाब भन्दा पनि अवश्य पनि यी कुराहरूलाई जुन सोचहरू छ, कति वास्तविकतामा पनि आधारित केही कुराहरू होला, त्यसलाई हामीले समग्रमा हामीमा रहेका कमी कमजोरीहरू चाहिँ हटाएर सम्बोधन गर्नु, जहाँ चाहिँ जायज कुराहरू छन्। यो त गर्न सक्ने पनि गरिराखेका छैन, प्राथमिकता दिनुपर्ने प्राथमिकता दिइराखेका छैन। जति चाहिँ एउटा सुशासन कोणबाट तलदेखि माथिसम्म त्यो किसिमको सेवा प्रवाहदेखि हरेक क्षेत्रमा काम गर्नुपर्ने त्यो भइराखेका छैन भने जुन हदसम्म हामीले गर्न सकेका छैनौँ त्यसमा हामी सुधार गर्नु पर्यो। तर त्योभन्दा बाहेक कतिपय कुराहरू चाहिँ भ्रमका कुराहरू छन्, जो पुरा गर्न नसक्ने अपेक्षाहरूका बारे अथवा पुरा गर्न सकिन्थ्यो नि कि यिनीहरूले गरेनन् भन्ने छ।
आर्थिक सवाल
आर्थिक होस् विविध सवालहरू छन्। त्यसमा चाहिँ सरकारमा बस्ने खास गरेर चाहिँ त्यो खाले चाहिँ प्रचार छ, त्यसलाई चिर्न पनि सक्नु पर्यो। अब हाम्रो पार्टी चाहिँ कस्तो पार्टी हो भने हामी यो प्रचारमा ज्यादा विश्वास नगर्ने पार्टी, काम गर्दै जाने, गरेकै छ, आफै बुझिहाल्छन् भन्ने मानसिकता हामी राख्छौँ। अहिले जमाना चाहिँ परिवर्तन भएको छ। अब चाहिँ तपाईँले चाहिँ जनताको बिचमा गएर सभा गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, तर रात दिन चाहिँ मोबाइल चाहिँ हेरेर बसिरहेको हुन्छ। हुन त हो यो पो यस्तो जस्तो लाग्छ भनेर चाहिँ त्यो हेरेर मोबाइल हेरेर
कता कता यसले अलि अलोकप्रिय भइयो जस्तो लागेको छैन, काङ्ग्रेस अलि कता कता कमजोर भयो जस्तो देखिँदैन।
त्यस्तो चाहिँ त होइन। अहिले पनि सर्वाधिक रूपमा जनताले विश्वास गर्ने पार्टी अहिले पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। यद्यपि हामीले अपेक्षा गरे अनुसार हाम्रो चाहिँ जुन जनाधार बढाउने कुराहरू हो त्यसमा हामीले गर्न सकेका छैनौँ। त्यसमा हाम्रो पार्टीको आन्तरिक समस्याहरू पनि छ, आन्तरिक कमी कमजोरी पनि छ। आन्तरिक कमी कमजोरी भनेको खास गरेर हामी धेरै जस्तो व्यक्तिवादी भएको छौँ, व्यक्ति केन्द्रित धेरै कुरा हामी चाहिँ गर्छौँ। समग्रमा चाहिँ संस्था केन्द्रित कुराभन्दा समग्रमा संस्थागत निर्णयहरूलाई चाहिँ सामूहिक रूपमा लिएर जाने भन्दा पनि आफ्ना कुराहरू हामी गरिराखेका हुन्छौँ। त्यसले गर्दा एउटा सुस्पष्ट ढङ्गबाट जनतामा सन्देश जानुको सट्टा चाहिँ अन्यल विभिन्न मान्छेले विभिन्न कुरा आफूलाई केन्द्रित गरेर चाहिँ कुरा राख्ने हुनाले अन्यल पैदा भएको छ। त्यसकारण हामी अहिले पनि सबभन्दा ज्यादा विश्वास जनताले विश्वास गरेका पार्टी हो। तर हामीले आफ्ना सोचहरूलाई एकीकृत रूपमा ठोस ढङ्गबाट जनताको बिचमा लिएर जाने हो भने हामीले यो विश्वासको आधारलाई अझ फराकिलो पार्न सक्छौँ, जुन कुरो हामीले चाहिँ गर्न सकेका छैनौँ।
कसरी सबभन्दा बढी विश्वास गरेको जनताले पार्टी हो भनेर मान्ने? गत संसदीय निर्वाचनमा मत तपाईहरूलाई भन्दा नेकपा एमालेलाई बढी मत प्राप्त भएको छ। मतलब सङ्ख्या, मतलब यसो हेर्नुहोस् न, मतको सङ्ख्या त्यस्तो देखिन्छ, जनमत चाहिँ सङ्ख्या तपाईँहरूलाई सांसद सङ्ख्या बढी छ, जनमत एमालेको बढी छ। समग्रमा कम्युनिस्ट मिल्दा काङ्ग्रेस निकै कमजोर देखिन्छ। यसले विगतको इतिहास सम्झँदा काङ्ग्रेस त ओह्रालोमा छ।
अनि त्यस्तो ओह्रालोमा हेर्नुहोस्, यो 62-63 आन्दोलनपछि के भयो भने त्यही मैले भने
मैले भन्नु खोजेँ कम्युनिस्टहरू एक ठाउँमा उभ्याउनुहोस् न, तपाईँहरूको अवस्था कहाँ छ?
62-63 आन्दोलनले के गर्यो भने त्यसले अब त्यसमा डरको मात्रा पनि थियो, अपेक्षाका कुराहरू पनि थिए, माओवादीलाई चाहिँ ठुलो पार्टी चाहिँ बनायो, त्यो एउटा स्पेस त्यसले लियो। कसै न कसै जस्तो हो, हिजो चाहिँ खास गरेर एमाले र कङ्ग्रेसको बिचमा ध्रुवीकृत जुन चाहिँ जनसङ्ख्या थियो, हाम्रो समर्थन बेस थियो, त्यसमा चाहिँ अरूको थोरै थोरै राप्रपा होला, मधेस केन्द्रित दलहरूको चाहिँ थोरै उपस्थिति थियो, यो दुईटामा ध्रुवीकृत थियो।
पहिलो संविधान सभामा
एउटा तेस्रो शक्ति चाहिँ यो चाहिँ 62-63 आन्दोलन, उनीहरूले चाहिँ जुन लामो सशस्त्र आन्दोलन गरे त्यसले एउटा चाहिँ बेस बनायो। अब त्यो बेस जुन चाहिँ क्रिएट भयो त्यो त कसैको त गयो नि, केही हाम्रो पनि गयो, केही अरूको पनि गयो होला। त्यो त यत्तिकै प्रतिशत चाहिँ 100%बाट एकवटा कम्पोनेन्टले लिने हो नि त। त्यसो हुनाले अवश्य पनि पछिल्लो यो 65-63 पछिको उसमा हाम्रो पनि केही स्पेस अरू पार्टीमा गएको छ, त्यो माओवादीमा गएको छ, अरू मधेस केन्द्रित पार्टी हो, मधेसमा चाहिँ हाम्रो सबभन्दा ज्यादा हाम्रो चाहिँ प्रभाव थियो, त्यहाँ पनि केही चाहिँ मधेसवादी दलहरूले
मधेस आधार अलिक कमजोर भयो काङ्ग्रेसको।
भएको छ। त्यसो हुनाले त्यस अर्थमा अवश्य पनि घटेको हो। तर फेरि चाहिँ के छ भनेदेखि प्राविधिक रूपमा पछिल्लो चुनावमा थोरै मतले हामी चाहिँ कम सङ्ख्या भए पनि हाम्रो चाहिँ समग्रमा जुन चाहिँ सिट छ हाम्रो ज्यादा छ र हामी अहिले पनि के दाबी गर्छौँ भने अरूभन्दा बढी नेपाली काङ्ग्रेसप्रति जनसमर्थन छ। तर यसमा हामी चाहिँ सन्तोष गरेर जति छ त्यस ठिक छ, या जति अहिले छ त्यो चाहिँ अब सधैँ त्यही रहिरहन्छ भन्ने त्यो किसिमको चाहिँ हामी गरेर बस्नु हुँदैन। हामीले यो खस्किन पनि सक्छ, खस्किन त दिनै भएन, योभन्दा बढाउन जरुरी छ। बढाउन हामीले किन सकिराखेका छैनौँ भने हामी चाहिँ सामाजिक सञ्जालमा जसरी एकीकृत रूपमा सक्रिय हुनुपर्ने त्यो हुन सकेका छैनौँ। हाम्रा अभिमतहरू चाहिँ व्यक्तिवादी भएको छन्, एकअर्कालाई चाहिँ आक्रमण गर्न चाहिँ आलोचना गर्न बढी समय खर्च गरेका छौँ पार्टीभित्रै, न कि विपक्षीका कुराहरू हामी बिर्सिरहेछौँ।
मतलब पार्टीभित्रै
हाम्रो अगाडि त विपक्षी, रियल विपक्षी त चाहिँ अरू पार्टीहरू, अरू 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 प्रवृत्तिहरू, उनीहरूसँग पो हाम्रो रियल फाइट हो। हाम्रो आपसमै फाइटलाई नै सबभन्दा ठुलो फाइटको रूपमा शत्रु त यहीँभित्र छ, यो ठुलो शत्रु हो बाहिरभन्दा।
काङ्ग्रेसभित्रै शत्रुतापूर्ण व्यवहार छ। यसको अर्थ
अवश्य पनि
काङ्ग्रेस काङ्ग्रेस बीचमै शत्रुतापूर्ण व्यवहार, मतलब एकले अर्कालाई सिद्ध्याउने खेल।
शत्रुतापूर्ण नै नबने पनि अब त्यो चाहिँ के छ भने अभिव्यक्त चाहिँ एकअर्कालाई कमजोर गर्ने चाहिँ भइरहेको हुन्छ।
डाक्टर साहब, म अलि छिनालेर यो प्रश्न उठान गर्ने। नेपाली काङ्ग्रेसको एउटा इतिहास छ, बीपी कोइराला त्यो सम्झँदाखेरि उहाँको अलग खालको छवि थियो। अहिले तपाईँहरू कस्तो ठाउँमा प्रवेश गर्नुभएको छ भने हिजोका दिनमा माओवादीसँग तपाईँहरू चुनावी तालमेल गरेर लड्नुभयो। अहिले जो वेस्टमिन्स्टर प्रकृतिको जो सिस्टम हो, सबैभन्दा ठुलो दल तपाईँहरू र दोस्रो ठुलो दल एमाले, त्यो मार्क्सवादी लेनिनवादीसँग मिलेर तपाईँहरू सरकार बनाउनु भयो। 84सम्म मिलिजुली यत्तिकै चलाउने भन्नुभएको छ, 84मा चुनाव गराउने भनेको छ। 12-13 महिनापछि खड्गप्रसाद ओलीले सरकार हस्तान्तरण गर्लान् कि नगर्लान् भन्ने प्रश्न छ। त यस्तो अवस्थामा तपाईँहरूको जो प्रतिस्पर्धा कम्युनिस्टहरूसँग ठानिन्थ्यो, तपाईँहरू सहयात्रामा हुनुहुन्छ, अनि त्यो जो प्रतिपक्षको स्थान छ नि, त्यो त अर्कोले, गणतन्त्र विरोधीले वा राष्ट्रिय स्वतन्त्र पार्टीले वा राज संस्थाका पक्षपातीहरूले वा हिन्दुत्वको कुरा गर्नेहरूले जसरी लिने सम्भावना उन्मुख छ, यसले काङ्ग्रेसलाई ठुलो क्षति हुँदैन र भोलि मानिसले कसरी पत्याउँछन् तपाईँहरू हामी विकल्प हौँ, हामी प्रजातान्त्रिक पार्टी हौँ भन्दाखेरि तपाईँहरूको एकातर्फ कम्युनिस्टसँग उठबस भयो, चुनावी तालमेल पनि गर्नुभयो, अर्को पक्ष जो यो व्यवस्था छ, यो व्यवस्थाको विरोधी, व्यवस्था इतर यो संविधानको विरोधी पक्ष सडकमा पनि गएको छ। भलै त्यो अहिले काहीँ काहीँ असफल भए जस्तो देखिन्छ, तर त्यो शक्ति त छ। कसरी तपाईँहरूको राइजिङ, कसरी तपाईँहरू बढोत्तरीमा जानुहोस्?
अब यस्तो अब
तपाईँ त हामी त हेर्दा त ओह्रालो डिक्लाइनिङमा जस्तो देखिन्छ।
होइन, त्यस्तो होइन। वास्तविकता के हो भने जुन निर्वाचन प्रणाली हामीले अपनायौँ, अहिले कसैको बहुमत छैन र तपाईँले जुन चाहिँ कम्युनिस्ट र गैर कम्युनिस्टको कुरा गर्नुभयो, यहाँ कुन पार्टी चाहिँ कम्युनिस्टसँग साझेदारी कसले गरेका छन्? राप्रपाले गरेन, नयाँ पार्टी हामी के के न गर्छौँ भनेर आएको चाहिँ रासोपाले गरेन, मधेसका दलहरूले गरेनन्। त्यसकारण चाहिँ कम्युनिस्टसँग सहकार्य या कम्युनिस्टहरूले चाहिँ गैर कम्युनिस्ट पार्टीहरूसँग सहकार्य, सबैले सबैसँग सहकार्य चाहिँ नेपालमा गरेका छन्। र चाहिँ नन कम्युनिस्ट भनेर हामी अलग विचारधारा छौँ भनेर काङ्ग्रेस बाहेकका पार्टीहरूले पनि आफ्नो विचारमा अड्या कहाँ छन्? सत्ताको लागि उनीहरू चाहिँ जतिखेर पनि त्यो अफर प्राप्त हुँदाखेरि तिमीहरूको चाहिँ हामीलाई आवश्यकता पर्यो भन्दाखेरि उनीहरू चाहिँ जम्प गरेको चाहिँ अवस्था छ। त्यसमा अब हाम्रो त यो हामी त बेग्लै किसिमबाट आएको, हाम्रो चाहिँ वस्तुस्थिति फरक हो, छैन।
मतलब दूरी, डिस्टेन्स मेन्टेन गरेनन्।
त्यस कारण के छ भने यहाँ चाहिँ आइडियोलोजिकल बेसिसमा, वैचारिक आधारमा म त अहिले चाहिँ सत्तामा जान पाए पनि नपाए पनि हामी यसमा चाहिँ अडिग रहन्छौँ, त्यो कुराहरू चाहिँ नभएसम्म हामी चाहिँ त्यहाँ जोडिँदैनौँ भन्ने कोही पनि छैन।
मतलब के विचार च्युतहरूको जमात हो नेपाल, भिड हो नेपालको राजनीति, विचार सुन्नेहरूको?
त्यस होइन होइन अब त्यो ठ्याक्कै त्यही पनि म भन्दिनँ, तर यो निर्वाचन पद्धतिले के गरिदियो भने 40% समानुपातिक पद्धतिले गर्दाखेरि कुनै पनि दलको बहुमत नहुने मात्रै होइन, धेरै साना दलहरूलाई पनि त्यसले स्पेस दियो।
मतलब संविधानमा त्रुटि भयो भन्न खोज्या।
किनभने होइन, अब यसलाई त्रुटि त त्यो त विभिन्न कोणबाट यसले कसैले यो चाहिँ राम्रो भन्छन्, जस्तो साना दलहरूले चाहिँ के भन्छन् भने यो त चाहिन्छ चाहिन्छ, किनभने साना दलहरू चाहिँ समानुपातिक भएन भने उनीहरूको प्रतिनिधित्व नै के अरे संसदमा नहुने सम्भावना हुन्छ। उनीहरूले त यो त सिस्टम चाहिँ चाहिन्छ, यो फर्स्ट पास्ट पोस्ट जसले चाहिँ ज्यादा मत ल्यायो उही हुने व्यवस्थाले चाहिँ अरू बाँकी जुन चाहिँ मत पाएको चाहिँ भ्यालु नै भएन भने उनीहरूको पनि आफ्नो तर्क छ। तर जे होस् यो सिस्टमले के गर्यो भनेदेखि सानो दलहरूलाई चाहिँ समानुपातिक मत जुन चाहिँ देशैभरि अथवा प्रदेशभरि चाहिँ फैलिएको चाहिँ थोरै थोरै मत एक ठाउँ जोडेर पनि एक दुई सिट प्राप्त गर्ने चाहिँ ठाउँ दियो भनेर उनीहरू त के छ भने चाहिँ स्वाभाविक रूपमा यसले चाहिँ धेरै दलहरू चाहिँ सिर्जना गर्यो जुन चाहिँ संसदमा उनीहरूको उपस्थिति छ। त्यो हुनाले चाहिँ दुईटा दल मिल्दाखेरि जुन कुनै कम्बिनेसनको दुईटा दल मिल्दाखेरि पनि एमाले र कङ्ग्रेस बाहेक अरू कम्बिनेसनबाट बहुमतै नपाउने भयो होइन। त्यो अवस्थामा पनि अब हामीले चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा धेरै एक्सपेरिमेन्ट परीक्षापछि होइन हामीले चाहिँ पछिल्लो अवस्थामा के गर्यौँ भनेदेखि एमालेसँग सहकार्य गर्ने, यद्यपि त्यो चाहिँ अब ठुलो ठुलो दल एकदम यो निर्वाचन पद्धतिकै बाध्यता हो।
मतलब बाध्यता भन्न खोज्नु भएको, संविधानका कारण बाध्यता भन्न खोजे।
त्यसकारण चाहिँ कुनै पनि दल यदि चाहिँ सत्तामा रहन चाहन्छ भने अब अरू विचारधारा भएको दलसँग मिलेर काम गर्नुको विकल्पै छैन। त्यस हुनाले यो
त यसले त तपाईँहरूको जात गएन, काटिएन भने
जात भने त कसैको पनि छैन, कम्युनिस्टको जात रहेछ र अब कम्युनिस्टको बरु हामीले त के भन्छौँ भने हामीले जुन चाहिँ यो अधिकार जनतालाई अधिकार सम्पन्न बनाउने, जनताको मार्फतबाट मात्रै, जनताले अनुमोदन गरेपछि मात्रै जो कोही पनि सत्तामा जान सक्दछ।
सबैको गइसक्यो, सबै सिद्धिए।
यत्तिकै म जबरजस्ती गरेर अब हामी त सबै जनताको सेवा गर्ने, जनताको कुरा गर्ने त हामी मात्रै हौँ, त्यस कारण हाम्रो के को चुनाव, हामी त एकलौटी यो हामीले मात्रै चलाउने हो भन्ने सिद्धान्त हो नि त कम्युनिस्ट सिद्धान्त। उनीहरूलाई पनि होइन कहाँ पाइन्छ र यसरी जनताबाट अनुमोदित नभइकन नेपालमा कोही पनि सत्तामा जान पाइँदैन भन्ने, जस्तो राजा नै एकलौटी चाहिँ म चलाउँछु भने यो त पाइँदैन भन्ने कुरालाई निरन्तर रूपमा चाहिँ उठाएको र त्यसको लागि सङ्घर्ष गरेका पार्टी त नेपाली काङ्ग्रेस पार्टी हो नि। त्यसै हुनाले अहिले कम्युनिस्टहरूले पनि अब यसमा नगइकन चाहिँ सुख छैन भनेर पहिला चाहिँ एमाले पनि एकदम कट्टर थियो, उनीहरू पनि त्यो प्रक्रियामा आए, अहिले त्यसलाई सहज रूपमा स्वीकार गरेका छन्। माओवादी पछिल्लो अवस्थामा एकदमै मान्य अवस्थामा थिएन, उनीहरूले पनि अब यो त बाध्यता, यो बाटो नगई चाहिँ सुख छैन भनेर उनीहरू पनि आए। त्यस अर्थमा त हाम्रो विचारधारालाई जुन हामीले चाहिँ एडभोकेसी सुरुदेखि गरिरहेको छौँ त्यसमा चाहिँ उनीहरू पनि आइराखेका छन् त्यो हदसम्म।
त उनीहरू यो संसदीय प्रणालीबाट भोलि अत्याधिक बहुमत भयो भने पनि कम्युनिस्ट नामका पार्टीहरू, माओवादी भन्नुहोस्, मार्क्सवादी, लेनिनवादी वा जे जे स्टालिनवादी, जे जे चे गोएभारावादी जे भन्लान्, यी कोही पनि संसदीय प्रणालीबाट अब बाहिर जाँदैन भन्ने काङ्ग्रेसलाई विश्वास छ?
त किनभने त्यो नेपाली जनताले नै जान दिँदैनन्। अब जस्तो जस्तो चाहिँ त्यो माओवादीहरू 62-63को निर्वाचनमा झन्डै उनीहरूले चाहिँ अब 2-4 सिटले मात्रै एब्सोल्युट मेजोरिटी नभएको भनेपछि त्यस बेला उनीहरूले त्यो कोसिस गरे हो नि।
त उनीहरू यसैमा रुमलिन्छन्।
अब हामीले चाहिँ सम्पूर्ण यो संरचना नै गर्नुपर्छ, सिएनसी अब आफूले अनुसार भन्ने मान्छेहरूलाई चाहिँ स्थापित गर्नुपर्छ या त्यो विश्वासमा त्यो गर्नुपर्छ र अब हाम्रो कुरा चाहिँ लागू गर्नुपर्छ भन्ने सोच राखेकै हो नि त। तर अब नेपालको चाहिँ समग्र चाहिँ साइकी के छ भनेदेखि त्यो चाहिँ वान पार्टी रुल या कम्युनिस्ट जुन चाहिँ ट्रेडिसनल परम्परागत कम्युनिस्ट रुल या कुनै व्यक्तिको चाहिँ एब्सोल्युट मोनार्की या एब्सोल्युट कुनै पनि सिस्टमलाई चाहिँ नेपाली जनताले चाहिँ स्वीकार गर्दैन,
भनेपछि बहुदलीय व्यवस्थाबाट कुनै पनि शक्ति अब अलग हुन सक्दैन।
अलग हुन सक्छ।
नेपालको त्यो एउटा ट्रेन्ड डेभलप भयो होइन।
एकदम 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 एकदम।
त यसमा अहिले पछिल्लो समय म सडकको विषय उठान गरेँ, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, त्यसतर्फ कतिपय मानिस सडकमा एडभोकेसी गरेर हिँडेका छन्, राज संस्थाको कुरा गरेर हिँडेका छन्, हिन्दू राष्ट्रको कुरा गर्ने र राज संस्थाकै कुरा गर्ने तपाईँकै पार्टीमा पनि यथेष्ट नेतृत्व पङ्क्ति छ।
त्यो मुद्दा हिन्दू राष्ट्रको सवाल उप त 50% प्लस जस्तो तपाईँको पार्टीमा त्यो बोल्ने एडभोकेसी गर्ने मानिसहरू छ। अब यसलाई के गरेर सम्बोधन गर्नुहोस्? तपाईँहरू निषेध पनि हामी चाहँदैनौँ भन्नुहुन्छ, यसलाई कसरी सम्बोधन गर्ने कि के हो यो विषय?
अब एकदम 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 कुरा के हो भने अहिले राजा
अलिक खुलेर तपाईँको यो विषय आओस् कृपया। मैले यहाँ छोडेँ, राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रले म संवैधानिक नै हो, मैले के त्याग गर्नुपर्छ म त्यसका लागि तयार छु, अब निरङ्कुशता वा निर्दलीयता मेरो तृष्णा होइन, मेरो भूमिका मैले खोजेँ भनेर उनले सार्वजनिक रूपमा सन्देश पनि जारी गरे, अपिल गरेको सन्दर्भमा मैले यो प्रश्न उठान गरेँ।
राजा राज संस्था यसमा समस्या के छ भने अहिले चाहिँ राजासँग जोडिएको तीन खाले सपोर्ट बेस राजा उसमा एउटा चाहिँ राजा भनेको चाहिँ यो एकलौटी शासन गर्नुपर्छ, एब्सोल्युट मोनार्क हुनुपर्छ भन्ने एउटा त्यो छँदैछ त्यहाँभित्र। उनीहरूको अभिव्यक्तिहरूबाट पनि तीहरू आइराखेका हुन्छन्। यो चाहिँ पार्टीहरूले खत्तम गरे, पार्टी काम छैन, राजा आउनु पर्यो भने के हो भने राजाले एक्लै शासन गर्नुपर्छ भन्ने, राजाले चलाउनुपर्छ भन्ने एउटा जमात छ।
एकतन्त्रीय निरङ्कुश राजा भन्ने एक खाले धारणा, निरङ्कुश जमात
एउटा चाहिँ सानो मतलब राजा नै सर्वेसर्वा हुनुपर्छ भन्ने एउटा तब्का छ।
निरङ्कुशताको पक्षमा,
दोस्रो तब्का के छ भने अब संवैधानिक राजाको रूपमा राजा रह्यो भने त राम्रै हो नि भन्ने चाहिँ अर्को तब्का छ। त्यसमा चाहिँ केही विभिन्न पार्टीमा पनि त्यस्तो होला, सुसुप्त रूपमा बसेका र चाहिँ स्वतन्त्र रूपमा बसेका मान्छेहरू पनि होलान्, त्यो एउटा पार्ट छ। तेस्रो चाहिँ के छ भने त्यो चाहिँ भ्रमबाट, तेस्रो चाहिँ ठुलो तब्का चाहिँ के छ भने यो हाम्रो सनातन हिन्दू धर्म संस्कृति त यो राजा भए मात्रै चाहिँ यो सुरक्षित हुन्छ कि भन्ने उहाँलाई त्यो चाहिँ के छ भनेदेखि त्यस्तो लागेको छ। त्यो चाहिँ होल ट्रुथ होइन, पूर्ण सत्य होइन। उहाँहरूलाई के लागेको छ भने त्यो चाहिँ हाम्रो पार्टी लगायत विभिन्न उसमा पनि एउटा यो हिन्दू धर्म संस्कृति, बौद्ध, किराँत, प्राकृत, हिन्दू, यो सनातन धर्म संस्कृति यो त हाम्रो देशको पहिचान हो।
सनातन परम्परा
यसको यो चाहिँ गणतन्त्र आएपछि यसलाई चाहिँ अलिकति चाहिँ राज्यले व्यवस्था गर्यो कि यसमा हामी अलिकति जागरुक भएनौँ कि राजा सहितको त्यो संविधान राजा सहितको राजा आयो भने त्यसले पो सुरक्षित गर्छ कि भनेर एउटा चाहिँ ठुलो तब्का पनि त्यसमा उभिया हो। अब यो पहिलो प्रवृत्ति जुन छ राजा सर्वेसर्वा हुनुपर्छ भनेको त्यसको त कुनै औषधि छैन, त्यसलाई नेपाली जनताले स्वीकार पनि गर्दैन, पार्टीहरूले स्वीकार गर्ने कुरै भएन, त्यसको त औषधि छैन। त्यो जति रहन्छ रहन्छ त्यो होइन, जबसम्म उनीहरूले नै त्यो चाहिँ मानसिकता परित्याग गर्दैनन् त्यो त सम्भव छैन।
सम्भव छैन, त्यो सम्भव छैन।
अब संवैधानिक राजाको जहाँसम्म सम्बन्ध छ, हिजोको दिनमा त नेपाली काङ्ग्रेस चाहिँ संवैधानिक राजालाई मानेकै हो, इभन एमाले पनि मानेकै हो, होइन। तर अब हामीले चाहिँ 17 सालमा बेहोर्यौँ, ल होइन 30 वर्ष चाहिँ बेहोर्यौँ। अब त्यो बेला चाहिँ बीपी कोइरालाले शासन सत्ता चलाइराख्नु पाएको भए राजा पनि चाहिँ एउटा चाहिँ आफ्नो ठाउँ छँदै थिए, एकताको प्रतीक, हाम्रो देश धेरै अगाडि बढिसक्थ्यो। 30 वर्ष हामीले बेहोर्यौँ, बल्ल बल्ल ल्याइयो। अब हामी संवैधानिक हुन्छ भने ल अब त होलान् भन्ने भयो। तर फेरि चाहिँ त्यस बेलाको राजा ज्ञानेन्द्रलाई अब उहाँ त स्वाभाविक रूपमा त्यहाँ त्यो ठाउँमा पुग्नु पनि भएको थिएन, त्यति सहज रूपमा नेपाली जनताले लिएका पनि थिएन। तर पार्टीहरूले चाहिँ जस्तो जे भए पनि यो यसको कन्टिन्युटी दियो, संवैधानिक राजा भनेर ग्रहण गरे हुन् नि त।
स्वीकारे, ग्रहण गरे,
तर अब एकातिर चाहिँ उहाँ चाहिँ स्वाभाविक रूपमा एउटा चाहिँ यो त्यो प्यालेस म्यासाकर गरेपछि सारा चाहिँ समाप्त भएपछि बाँकी बचेकोबाट चाहिँ उहाँ बन्नुभएको, त्यसलाई पनि पार्टीहरूले चाहिँ स्वीकार गरे, नेपाली काङ्ग्रेसले स्वीकार गरे। गिरिजाप्रसाद नै उहाँ चाहिँ एकदमै अलोकप्रिय, त्यो गर्दाखेरि गिरिजाप्रसाद कोइराला काङ्ग्रेस अलोकप्रिय भयो त्यो बेलाको परिस्थितिमा बुझाउँदैछ, त्यसका बावजुद स्वीकार गरे।
त्यसरी स्वीकार गर्दा गर्दै पनि उहाँले चाहिँ मैले अब एक्लै चलाउने हो भनेर चाहिँ लिइदिनु भयो। अनि कङ्ग्रेसलाई पनि के लाग्यो भने यो जतिपटक हामीले चाहिँ के छ भनेदेखि हामी उदार भए पनि यो राजाहरू चाहिँ हामीसँग उदार छैन, सबभन्दा शत्रु त सबभन्दा चाहिँ यो चाहिँ के अरे एब्सोल्युट सम्पूर्ण शक्ति सम्पन्न राजा हुन कसैले चाहिँ रोकिरहेछ भने सबभन्दा त काङ्ग्रेसै रोकेको छ भनेर सबभन्दा ज्यादा हिट त्यही हुने भनेपछि अहिलेको अवस्थामा के हो भने अब संवैधानिक राजा हुन्छु उहाँहरूले भने तापनि अब जस्तो चाहिँ नवराजजी चाहिँ त्यसको चाहिँ संयोजक हुनु, त्यसो त एउटा सन्देश गयो, उहाँ त कुनै चाहिँ संवैधानिक राजाको हिसाबले
सुवेदी अभ्यास गरेको व्यक्ति होइन, संवैधानिक राज
जस्तो अब हेर्न न त्यो जो चाहिँ चुज गरेको छ भनेपछि फेरि यो संवैधानिक राजा अब हुन्छु भनेर त्यो शङ्काको फाइदा, त्यो जोखिम कसले लिने? त्यो अहिले हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको समस्या, अरू दलहरूको पनि समस्या के होला भने एमाले अरू अरू पार्टीको समस्या, ल एकछिनको लागि उहाँ चाहिँ संवैधानिक हुन्छ भनेर हामीले मानौँला, भोलि फेरि त्यहाँ पुग्ने बित्तिकै चलखल हेरेर म त सर्वेसर्वा हुन्छु भन्ने कुरा हुँदैन भन्ने त्यो ग्यारेन्टी कहाँ छ?
त्यो ग्यारेन्टी भयो भने चाहिँ काङ्ग्रेस के पुनर्विचार गर्ने ठाउँमा पुग्छ त?
त्यस कारण हो नै होइन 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 होइन, त्यो ग्यारेन्टी भन्ने त कुरै भएन, किनभने यो विश्वासै छैन। किनभने पटक पटक त्यो हामीले चाहिँ अवसर दियौँ, त्यो अवसर दिँदा चाहिँ हामीलाई पनि धेरै चाहिँ के छ भने हामी दुःख बेहोर्यौँ होइन। अब त्यसो हुनाले चाहिँ अब यो चाहिँ अब यो थप चाहिँ हामीले विश्वास गर्ने, परीक्षण गरिरहने अब ठाउँ छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ कि
तर तपाईँको यो शब्दले त अलि लिबरलै देखिनुहुन्छ। तपाईँको यो कुरा ट्युनिङ, तपाईँको बडी ल्याङ्ग्वेज हेर्दा त राज संस्थाप्रति धेरै अनुदार त होइन, तर विश्वास छैन, ग्यारेन्टी कसले लिन्छ भन्नुको अर्थ त त्यो हो नि त, होइन?
हामी त सुन न सुन न सुन न होइन होइन नि हामी त्यस कारण सुन न, मैले भन्न खोजेको के हो भने हिजो त हामीले चाहिँ मानेको एकपटक चाहिँ ज्ञान के अरे राजा महेन्द्रले गरे, त्यसपछि अब वीरेन्द्रले पनि कन्टिन्यू नै गरे, त्यसपछि हामीले आन्दोलनै गरेर चाहिँ उहाँले सम्झौता गर्ने परिस्थितिमा पुर्याउनु पर्यो 46 सालपछि। त्यसपछि त अब ठिकै जाला भनेको त पछिल्लो समयमा फेरि पनि धोका भयो। त्यसो हुनाले अहिले अब हामी चाहिँ स्पष्ट रूपमा हाम्रो पार्टीको समग्रमा के निष्कर्ष हो भने त्यसमा पार्टीभित्र पनि धेरै दुविधा छैन कि अब फेरि पनि यो चाहिँ शङ्काको फाइदा दिन सक्ने अवस्था चाहिँ छैन, फेरि विश्वास गर्न सकिन्न भन्ने नै निष्कर्ष हो। त्यसो हुनाले चाहिँ जो चाहिँ हो अब जहाँसम्म मैले हो
अनि हिन्दू राष्ट्रको सवाल, हिन्दू राष्ट्र र कोही मानिस यस सवाल उप जनमत सङ्ग्रहको पनि कुरा गरिरहेछन्।
हो
तपाईँकै पार्टीभित्र पनि राज संस्था र हिन्दू राष्ट्रको सवाललाई निर्क्योलमा पुर्याउने हो भने लजिकल लाइन भन्छ नि, त्यहाँ जाने हो भने जाउँ न त बरु जनमत सङ्ग्रहमा, जस्तै शङ्कर भण्डारीहरू यही कुरा गरिरहेका छन्, कैयौँ हस्ताक्षर गरेको मानिसहरू 9-10 जना सिनियर वरिष्ठ नेताहरू केबी गुरुङ लगायतको पनि आयो।
अब यसमा चाहिँ यसमा यस्तो छ नि, मैले त्यही भने नि तपाईँलाई अघि त्यही भने नि, तीन किसिमको मान्छेहरू जोडिया छन् भने एउटा चाहिँ ठुलो तब्का जसलाई के लागिरहेछ भने यो हिन्दू धर्म संस्कृति हाम्रो पहिचान हो, यसलाई त जोगाउनुपर्छ।
यो के भन्नु,
अब यो चाहिँ अहिले चाहिँ गणतन्त्रमा त्यसलाई अलि अपेक्षा उपेक्षा गरियो कि भन्ने जुन भावना छ त्यसलाई चाहिँ हामीले समेट्नुपर्छ। त्यो तब्कालाई, त्यो म भन्दैछु, त्यो तब्कालाई हामीले के विश्वास दिलाउनु पर्यो भने र त्यसको चाहिँ नेतृत्व नेपाली काङ्ग्रेस लिनुपर्छ।
के त धर्म
त्यो भनेको के हो भने यो धर्म संस्कृति राजा नभए पनि हामी यो सुरक्षित गर्छौँ। यो पहिचान हाम्रो चाहिँ जे भए पनि हजारौँ वर्षदेखि चलिआएको धर्म संस्कृति, यो चाहिँ भूगोलले मात्र देशको पहिचान हुँदैन, त्यसको धर्म संस्कृति सभ्यताले पनि कुनै पनि देश चिनिएको हुन्छ। संसारमा धेरै त्यस्तो देशहरू छन्, कतिले चाहिँ त्यो घोषणा गरेर भनेका छन्, कतिले प्र्याक्टिसमा त्यो गरिराखेका छन्। त्यसकारण हामी चाहिँ नेपालमा त्यो किसिमको जुन चाहिँ ठुलो जनसङ्ख्यामा त्यो किसिमको असुरक्षा हामी आफ्नै देशमा आफ्नो धर्म संस्कृति मान्न पनि अप्ठ्यारो हुने या कसैले आक्रामक ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ निस्तेज गर्न चाहिँ कोसिस गर्ने त्यो चाहिँ भएन नि भन्ने जुन भावना छ त्यो पनि नेपाली काङ्ग्रेसको ठुलो सपोर्ट बेस हो। त्यसकारण हामी के चाहन्छौँ भने यो चाहिँ जुन चाहिँ हाम्रो सनातन धर्म संस्कृतिको चाहिँ सुरक्षा चाहिँ राजा नभए पनि, राजतन्त्र नभए पनि त्यसको लागि त्यो सुरक्षा हुनको लागि राजतन्त्र चाहिँ अनिवार्य चाहिँ फ्याक्टर हो भन्ने होइन, त्यो बिना पनि यो हुन सक्दछ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ स्थापित गर्नुपर्छ।
त के धर्मनिरपेक्षता हटाउने अभियानमा काङ्ग्रेसको अग्रसरता रहन्छ त? यसको अर्थ राजा नभए पनि राज संस्था नबोकिकन हिन्दू राष्ट्र चाहिँ बोकेर हिँड्छ काङ्ग्रेसले।
सुन, धर्मनिरपेक्ष
अब त्यो मुद्दालाई सनातनी परम्परालाई भनेको
होइन, हिन्दू यो धर्मनिरपेक्षता त हामीले संविधान बनाउन पनि बेला पनि चाहेको होइन। त्यसै हुनाले तपाईँलाई थाहा छ संविधानमा दुईटा कुरा विरोधाभासपूर्ण कुरा दुईटै कुरा लेखियो। धर्मनिरपेक्षता पनि भनियो, जसलाई चाहिँ धर्मनिरपेक्षता जुन जुन पार्टीलाई चाहिएको थियो, र अर्को पनि के लेखियो भने सनातन धर्म संस्कृतिको रक्षा गर्ने जिम्मेवारी राज्यको हो भनेर पनि त्यहीँ लेखियो। त्यो भने आपसमै त्यो विरोधाभासपूर्ण कुरा हो। त्यो किन चाहिँ त्यो स्थितिमा हामीले कम्प्रोमाइज गर्नु पर्यो भनेदेखि संविधानै जारी नहुने अवस्था आयो हो, त्यो हो।
मतलब बाध्यता भयो त्यो, तपाईँ बाध्यताले धर्मनिरपेक्षता काङ्ग्रेसको बाध्यता विगतमा
त्यसो हुनाले हाम्रो चाहिँ मतै के हो भने हरेक धर्म मान्नेहरू, यो चाहिँ सनातन धर्म बाहेकका पनि मुस्लिम छन्, क्रिस्चियन होला, अरू होलान्, सबैले आफ्नो धर्म मान्ने अधिकार सुरक्षित हुनुपर्छ। अर्थात् धार्मिक स्वतन्त्रता, काङ्ग्रेसको जुन चार धारा एउटा चाहिँ धार्मिक स्वतन्त्रता भन्छन्, आफ्नो लागेको धर्म मान्ने अधिकारमा काहीँ हनन हुँदैन, त्यो सुरक्षित हुन्छ। तर जुन सनातन धर्म संस्कृति छ त्यो चाहिँ हाम्रो चाहिँ देशकै पहिचान हो र लामो हजारौँ वर्षदेखिको अभ्यास छ। त्यो धेरै ठुलो जनसङ्ख्या, अधिकांश जनसङ्ख्या त्योसँग जोडेका छन्। कतिले चाहिँ त्यसलाई चाहिँ आंशिक रूपमा गरे होलान्, कतिले पूर्ण रूपमा गरे। यसका चाहिँ यो आफैमा चाहिँ यो चाहिँ सनातन धर्म भनेकै आफैमा सेकुलर हो। फेरि कि यसले चाहिँ कसैलाई यो भन्दैन कि तिमीहरूले यो गर्न पाउँदैन, यो चाहिँ तिमीहरू चाहिँ यो चाहिँ धर्म मान्ने त त्यो गलत हो, हामी कसैले भन्दैन। आफ्नो आस्था हो। यो आफैमा के छ भनेदेखि यसका विभिन्न पन्थ छन्। कसरी तपाईँ चाहिँ के छ भनेदेखि धर्म संस्कृति भगवान्सँग जोडिन चाहनुहुन्छ त्यसरी जोडिनु।
त निरपेक्षता चाहिँ के हटाउँछ त?
तपाईँ चाहिँ मङ्गलबार,
काङ्ग्रेस यसमा लाग्छ? संविधान संशोधन हुन्छ?
त्यस हुनाले यसमा हाम्रो पार्टीमा चाहिँ एउटा चाहिँ छलफल अनौपचारिक औपचारिक कुराहरू चाहिँ उठिराखेका छन्। कसरी हामीले यी कुराहरू चाहिँ स्थापित गर्न सक्छौँ भन्ने विषयमा कसैले जनमत सङ्ग्रह चाहिँ यसरी जाने हो कि भनेर भनेका छन्। अब यो राजाको बारेमा त यो त अहिले यो चाहिँ आउट अफ the अहिले क्वेसन, न जन्म सङ्ग्रह न त्यो चाहिँ, किनभने यो विश्वास गर्ने आधार छैन भन्ने नै हाम्रो निष्कर्ष हो। तर चाहिँ यो धर्म संस्कृतिको बारेमा विभिन्न मत यो चाहिँ यो गरौँ भन्ने पनि छ। होइन, हाम्रो संविधानमै त्यसलाई चाहिँ के छ भने सुधार गर्ने, संशोधन गर्ने ठाउँ छ।
संशोधनको कुरा
यसमा एउटा जनमत सृजना गर्दै जाउँ, अरू पार्टीहरूसँग पनि एउटा संवाद गरौँ, होइन। त्यो
के एमाले यसमा अलि लचक छ कि छैन? यस सवालमा
यद्यपि यो विषयमा अब त्यस्तो चाहिँ सिस्टमेटिक यो त के छ भने मान्छेहरूले चाहिँ व्यक्तिगत रूपमा आफ्ना कुराहरू चाहिँ दृष्टिकोणहरू राखिराखेका छन्।
घनीभूत छलफल भएको छ,
हाम्रो पार्टीमा खास गरेर सङ्गठित रूपमा पनि कुनै यस्ता नीतिगत अथवा पार्टीको चाहिँ ठुलो सम्मेलन अधिवेशन त्यस्तो मौकामा यो प्रस्तुत पनि गर्ने गरिएको छ। तर त्यसलाई चाहिँ एउटा औपचारिक रूपमा छलफल गरेर के गर्ने, कसरी जाने भनेर चाहिँ त्यो भएको छैन।
तर पार्टीमा त हस्ताक्षर त भयो नि त। गत महासमितिको बैठकहरूमा त्यत्रो ठुलो हस्ताक्षर भयो, त्यसलाई सम्बोधन त खै गरेको त?
भयो भयो भयो। अझ यसलाई चाहिँ
एउटा प्रजातान्त्रिक पार्टीले त्यो त्यत्रो जनप्रतिनिधि, निर्वाचित प्रतिनिधिहरू सारा सहित भएर भएको हस्ताक्षरलाई खै सम्बोधन गरे? किनभने पार्टीको त निर्वाचित बढी हो नि त्यो त महासमिति।
अब यसमा यस्तो हुन्छ, हरेक पार्टीमा के हुन्छ भने अब उठान हुन्छ, त्यसले चाहिँ एउटा चाहिँ स्वरूप लिन आधिकारिक रूपमा छलफलमा लानको लागि समय लाग्छ। किनभने एउटा बाटोमा गइसकेपछि फेरि चाहिँ त्यसलाई चाहिँ अर्को बाटो फेरि चाहिँ तयार गर्नको लागि त्यसलाई
त 84 को चुनावभन्दा पहिले नै यसको एउटा निष्कर्ष काङ्ग्रेसले दिन्छ त?
यो चुनावका लागि लाभ लिने एउटा स्लोगन मात्रै बनाउने हो, नारा मात्रै?
होइन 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 होइन, यो चाहिँ यो कुनै चाहिँ पार्टीगत रूपमा यो तब्कालाई चाहिँ आफ्नो पक्षमा उभिनलाई यो गरौँ भन्ने मात्रै कुरो होइन। यो वास्तवमा चाहिँ यो शाश्वत कुरा हो कि कुनै पनि देश चाहिँ भूगोलले मात्रै देश बन्दैन। ती सबै कुरा चाहिँ अरू सबै कुरा त्यसको चाहिँ संस्कृति, सभ्यता, संस्कार, ती सबै कुराहरू चाहिँ कमजोर हुँदै जाने हो भने त्यो देश त्यही भूगोलकै आधारमा मात्रै त्यो रहिरहन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी हुँदैन। त्यसले चाहिँ हामी चाहिँ अलि चाहिँ अलग हौँ, हाम्रो चाहिँ यो विशिष्टताका कारणले हामी यो देश बनेको भन्ने चाहिँ हुन्छ। त्यसकारण यसलाई चाहिँ कुनै चाहिँ तात्कालिक फाइदाको विषय बनाउने भन्दा पनि यसमा एउटा चाहिँ सघन छलफल जो चाहिँ त्यसमा चाहिँ दुविधा राखिराखेका छन् अथवा अहिले यो के आवश्यक छ मानेकै छन् भन्ने पनि छन्, यो मान्नलाई कसले रोकेको छ र भन्ने पनि छन्। यसलाई चाहिँ अलिकति हामीले सिस्टमेटिक इन्टरेक्सन पार्टीभित्र पनि पार्टीबाहिर पनि चल्नुपर्छ, केही समय लाग्छ।
म डाक्टर साहबसँग टु the point एकदम संक्षिप्त संक्षिप्त विषय उठान गरेँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहका बारेमा गरेको सार्वजनिक रूपमा गरेको उहाँले धारणा आएको उहाँको टिप्पणी, त्यस उप हिजो मात्रै प्रज्वल शमशेर जबरा पूर्व प्रधान सेनापति पनि हुन्, उनले त्यसमा गहिरो आलोचना, मतलब तिखो आलोचना उनले गरेका छन् र राज संस्थाको आवश्यकताको विषयलाई नेपाली सेनाले अब सम्बोधन गर्ने बेला आयो, यो ढङ्गको गैर जिम्मेवार अभिव्यक्ति भनेर इङ्गित गरेका छन् केपी शर्मा ओली उप। नेपाली काङ्ग्रेसको टेकोमा बनेका उनी प्रधानमन्त्री, यस सवाल उप काङ्ग्रेस के धारणा राख्छ? किन पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा स्वीकारेको छ राज्यले, तर प्रधानमन्त्री त्यो ढङ्गले प्रस्तुत भइरहेका छन्।
होइन, हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ। त्यस बेलामा राज्य बन्ने प्रक्रिया त्यही नै थियो, होइन? कसैलाई चाहिँ आह्वान गरेर त्यहाँ जनमत सङ्ग्रह गरेर सबै एक ठाउँ आउने कि नआउने भन्ने त्यो चाहिँ त्यो बेलाको चाहिँ त्यो बेला त्यो किसिमको चाहिँ व्यवस्थै थिएन। अब अहिले कतिले चाहिँ जनमत सङ्ग्रह गरेर चाहिँ छुटिने, युनियन बन्ने अनेक गर्छन् नि, त्यो बेला त्यस्तो थिएन। त्यस बेला त्यो बेलामा चाहिँ राज्य निर्माण जुन नेपाल भन्ने जुन चाहिँ एउटा चाहिँ हाम्रो संस्कृति सभ्यता छ, एउटा पहाडी भूगोल पनि छ, त्यसमा चाहिँ संस्कृति पनि छ, सभ्यता पनि छ। विविध कारणले सानो सानो उसमा चाहिँ टुक्रामा चाहिँ विभाजित छ। कसैले त्यो गर्नु पर्थ्यो, त्यसको नेतृत्व, सफल नेतृत्व चाहिँ पृथ्वीनारायण शाहले लिए। यद्यपि नेपालको वर्तमान सेप आउनको लागि अझ कैयौँ वर्ष लाग्यो, त्यसपछि पनि बहादुर शाह, रणबहादुर शाहहरूले चाहिँ योगदान गरे। सुरुवात पृथ्वीनारायण शाहले गर्नुभयो। मेन चाहिँ काठमाडौँ चाहिँ मूल नेपालको मूल थलो थियो, समृद्ध पनि ठाउँ थियो। भारत नेपाललाई पनि जोड्ने चाहिँ एउटा चाहिँ ट्रेडिङ रुट र एउटा धर्म संस्कृतिको चाहिँ अब भारतदेखि चिनसँग जुन बुद्धिज्म फैलियो त्यो त्यसको पनि एउटा ह्युएनसाङको जुन चाहिँ यात्रा नेपालको पनि कुरा आउँछ भनेपछि त्यो उनले गरे।
चिनिया यात्री ऐनसाङ,
त्यस कारण त्यसलाई हामीले सम्मान गर्नुपर्छ र त्यसलाई स्वीकार गर्नु।
तथापि प्रधानमन्त्रीको यो गैर जिम्मेवार टिप्पणीहरू
अब उहाँले कतिपय अवस्थामा सबै कुरा प्रधानमन्त्री के के बोल्नुहुन्छ हामीले जिम्मेवारी लिने कुरो भएन, तर यो चाहिँ हामी के ठान्छौँ भने अनावश्यक यस्तो यस्तो कुराले चाहिँ त्यसलाई चाहिँ विषयान्तर हुन्छ। पृथ्वीनारायण शाहले जुन चाहिँ यो चाहिँ सुरुवात गरे नेपालको एकीकरणको सुरुवात र अहिले जुन नेपालको एउटा चाहिँ वर्तमान स्वरूपमा हामी नेपाली भनेर गौरव गर्छौँ, त्यसमा पृथ्वीनारायण शाहको योगदानलाई हामीले उच्च सम्मान गर्नुपर्छ। त्यसमा चाहिँ हामीले चाहिँ अनावश्यक टिप्पणी गर्नुपर्ने कुनै कारण छैन, सम्मान गर्नु
कथम यस्ता सवालमा संयुक्त रूपमा सेनाले बोलिदियो सार्वजनिक रूपमा भने के हुन्छ? जस्तो प्रज्वल शमशेर जबरा प्रधान सेनापति हुन्, म सबभन्दा सिनियर प्रधान सेनापति, उनले सार्वजनिक रूपमा हिजो तिखो टिप्पणी गरे।
होइन। यो कुरालाई यो उहाँले त एउटा मकसद राखेर यही मौका एउटा चाहिँ छोडिदिउँ भनेर चाहिँ भन्नुभयो होला, होइन?
यो सेना मौन रहनु हुँदैन यस्तो कुरामा, यो गैर जिम्मेवार, यो जिम्मेवारीमा रहेको।
काहीँ कतैबाट एउटा टिप्पणी आउँदैमा न पृथ्वीनारायण शाहको जुन चाहिँ महत्त्व छ, नेपाल एकीकरणमा उहाँको योगदान छ, त्यसलाई कम गर्न मिल्दैन। अब कुनै बेला त तपाईँले चाहिँ 62-63 सालको एउटा कहिलेकाहीँ के हुन्छ, एउटा चाहिँ एउटा हावा चल्छ, त्यो बेला त अब शालिकै पनि उ गरे, तर चाहिँ मान्छेहरूले फेरि होइन होइन त्यो एउटा म यो त ठिक होइन भनेर फेरि त्यसलाई चाहिँ रिस्टोर पनि भयो।
मतलब आक्रोशको उपज थियो।
देवीघाटकै हाम्रो नुवाकोट जिल्लामा होइन, हामीहरू नै सबै त्यो चाहिँ रिस्टोर हुनुपर्छ भनेर लाग्यो। भनेपछि कहिलेकाहीँ एउटा चाहिँ आँधी बेरी चाहिँ यो हुन्छ नि, खहरे खोला अनेक चल्छ, त्यस्तो बेला यस्ता चाहिँ एउटा डिभिएसन के एउटा चाहिँ बाटोबाट दायाँ बायाँ यसले चाहिँ बाढी पनि ल्याउँछ, पहिरो पनि ल्याउँछ नि, त्यो थाहै भएन।
नेपाली काङ्ग्रेस यी सवाल उप सचेत छ, मैले यसरी बुझेँ होइन।
त्यो एकदम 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 हामी सचेत।
अब म तपाईँसँग अर्को प्रकरण, सदन चल्न सकेको छैन, भिजिट भिसा प्रकरणसँग जोडिएको अब सेटिङको कुरा गर्छन्। एकजना इमिग्रेसनका प्रमुख, उनी हिरासतमा छन्, पक्राउ परेका छन् र गृहमन्त्रीको प्रसङ्गसँग त्यहाँ जोडिएको छ। सदन चल्न सकेको छैन, के गर्ने अब?
अब हेर्नुहोस्,
रमेश लेखकजीसँग ठाडो औँलो ठड्याइएको छ र त्योभन्दा अझ उच्चसम्म पुर्याउने प्रयास भएको छ।
अब कुरा के हो भने जस्तो पहिलाकोसँग दान नै गरिन्छ रवि लामिछानेको केस, उहाँको केसमा के छ भने यो सहकारिताको विषयमा धेरै चाहिँ अनुचित इन्भल्भमेन्ट देखियो भनेर चाहिँ उजुरी पनि आयो, तमाम आयो। उहाँकै अन्तर्गतको निकाय, गृह मन्त्रालय अन्तर्गतकै निकायले हो या होइन भन्ने चाहिँ घोषणा उनीहरूले नै गरे। त्यसो हुनाले यो चाहिँ त्यो जो जिम्मेवारीमा हुनुहुन्छ त्यसको प्रभाव पर्यो, त्यसकारण त्यसबाट विश्वास गर्न सकिने अवस्था भएन। त्यसो हुनाले यसमा चाहिँ एउटा चाहिँ छानबिन समिति, त्योभन्दा माथिको समिति चाहियो भनेर त्यो ठाउँमा हामी पुग्यौँ। र हामीले चाहिँ पछि राजीनामा पनि मागेनौँ। र समिति भयो भने उहाँ त रहिरहनु भयो नि त गृहमन्त्री, पछि सरकार परिवर्तन भएर न परिवर्तित भएको हो। त्यसो हुनाले अनि संसदीय समिति बन्यो र त्यसले चाहिँ एउटा चाहिँ फाइन्डिङ देखायो, त्यो आधारमा पछि चाहिँ यो चाहिँ अब खोजबिन भयो होइन, अब बन्यो।
संसदीय छानबिन समिति बन्यो
तर अहिले यो लेखकजीको केसमा त जुन निकायले उहाँ अन्तर्गतको कर्मचारीको संलग्नता देख्यो, अख्तियार दुरुपयोग निवारण आयोग, त्यो त संवैधानिक आयोग, त्यो त कुनै गृह मन्त्रालय अन्तर्गत छ न सरकारको अन्तर्गत छ। अहिले हुँदा हुँदा अब त्यसले चाहिँ मन्त्री परिषदले निर्णय गरे माधवजीको केसमा समेत गर्न सक्ने अब अख्तियार अधिकार सम्पन्न भन्ने त्यो निकायले गरिरहेछ भने त त्यो चाहिँ गृहमन्त्रीजीले यसमा प्रभाव पार्नु होला भन्ने त स्थिति रहेन नि। भनेपछि त्यसले अनुसन्धान गरिराखेको छ, त्यसले चाहिँ अहिले सुन्नु न, अनिखेर चाहिँ अहिले मन्त्रीको चाहिँ संलग्नताको बारेमा त केही चाहिँ अख्तियारले चाहिँ भनेको छैन भनेदेखि अब मान्छेले प्रश्न सुन, मान्छे त सुन, यस्तो हुन्छ, मान्छेले
भनेपछि त्यो होइन, मानिसले प्रश्न उठाए नि त, सांसदहरूले प्रश्न उठाए, त्यही कारण सदन चल्न सकिरहेको छैन। अब संसदीय छानबिन समिति वा न्यायिक समिति बनाउने कि नबनाउने भन्ने प्रश्न आयो कि।
त्यस कारण त मान्छेले भने त के हो भने कहिले चाहिँ अब विपक्ष भएको हुना कतिपय अवस्थामा चाहिँ अलि अप्ठ्यारो पारौँ भनेर पनि मान्छेले चाहिँ उठाउँछन्। तर चाहिँ हामी के कुरा विश्वास गरौँ, नेपाली काङ्ग्रेस खास गरेर हामीले कुनै चाहिँ स्पष्ट आधार बिना कहिले पनि संसदलाई चाहिँ बन्धक बनाउन चाहिँ कोसिस गरेनौँ। अरू धेरै कोणबाट चाहिँ त्यस्ता प्रयासहरू भए गरे पनि त्यही बेला हामीले चाहिँ अहिले त त्यस बेला त हामीले विरोध गर्दा गर्दै उहाँले जबरजस्ती संसद चला पनि हो नि, कैयौँ दिनसम्म चला हो नि, पछि बल्ल बल्ल अनिखेर त्यो चाहिँ संविधान के अरे चाहिँ यो संसदीय समिति बन्यो। तर अहिले
विगतमा एमाले महिनौ महिना संसद अवरोध गरेको त तपाईँलाई सम्झना होला।
गरेको त्यसका नेपाली काङ्ग्रेसको संस्कार चाहिँ के हो भने हामी चाहिँ नचाहिँदो किसिमबाट अत्तो थापेर चाहिँ गर्दैनौँ। त्यस कारण अहिले हाम्रो त्यस कारण अहिले पनि हाम्रो के अनुरोध हो भने सम्बन्धित निकायले छानबिन गरिराखेको छ, मन्त्रीको संलग्नता देखाएको छैन कि चाहिँ त्यसले चाहिँ उहाँको पनि छ भनेर भन्नु पर्यो, त्यस्तो केही पनि छैन।
अब के गर्ने त? अब यो तर विपक्षीले यो मुद्दा त उठान गर्यो। अब
त्यसो हुनाले त्यसले चाहिँ छानबिन चाहिँ गरिराखेको छ, त्यो चाहिँ सरकारको अन्तर्गत होइन, गृह मन्त्रालयको अन्तर्गत होइन।
भनिसकेपछि यो चाहिँ राजीनामा कुरा चाहिँ अब राजीनामा कुरा तपाईँ अब छोडिसक्नु भएको छ। अझै केही
मतलब के राजीनामाको कुरा छोडिसके?
अहिले त त्यो कुरा त
मतलब अपोजिसनले
तर अब अहिले के एउटा समिति चाहिँ बनाउनु पर्यो, के के भन्ने चाहिँ कुराहरू चाहिँ उठिराखेको
समिति बन्यो भने, न्यायिक समिति वा संसदीय छानबिन समिति बन्यो भने त त्यहाँ नैतिकताको प्रश्न आउँछ। झन्डा हल्लाउँदै बयान दिन जान सुहाउँछ र राजनीतिमा त नैतिकता त अहम विषय हुन्छ नि।
होइन होइन होइन। अहिले त हामीले के भनेका छौँ भने यो समितिको कुनै आवश्यकता छैन। किन छैन भने जसले छानबिन गरिरहेछ ऊ नै ठुलो संवैधानिक निकाय होइन, संवैधानिक निकाय जसलाई चाहिँ यस्तै चाहिँ अख्तियार दुरुपयोगको चाहिँ दुरुपयोग भयो भएन भन्ने चाहिँ अधिकार दिएको छ भने उसले नै अब त्यो प्रक्रिया अगाडि बढाइरहेको छ भने अर्को फेरि बिचमा अर्को चाहिँ संयन्त्र ल्याएर किन आवश्यकता पर्यो भने हाम्रो भनाइ।
मतलब अख्तियारले गरोस्, अरू आवश्यक छैन भन्न खोज्या। रविको हकमा त बन्यो नि त, संसदीय छानबिन समिति बन्यो
ल त्यसमा त उहाँको त आफ्नै निकायकोले आइजिपी आएर के भनिदिनु भयो भने केही पनि छैन भनेपछि त्यहाँ त प्रभाव देखियो नि, पछि त फेरि भएको आयो। अब अदालतले पनि स्वीकार गर्यो, फेरि खालि सरकारले मात्रै पूर्वाग्रह राखेर गर्यो कि भन्दा त होइन रहेछ, अदालतले त्यसमा मेरिट देख्यो नि, होइन, आधार देख्यो भनेपछि त त्यो र यो त फरक भयो नि त।
त। काङ्ग्रेस छानबिनको पक्षमा छैन, अर्थात् न्यायिक समिति वा संसदीय छानबिन समिति बनोस् भन्ने पक्षमा आवश्यक छैन भन्ने, धेरै दबाब पर्यो भने चाहिँ गर्ने।
यो आवश्यक छैन, यो आवश्यक छैन, होइन होइन, त्यो आवश्यक छैन न हाम्रो भनाइ।
डाक्टर साहब, म दुई तीनवटा अरू विषय। अब राजनीति कस्तो देखिन्छ भने एकदम तरल देखिन्छ, कुन बेला के हुन्छ टुङ्गो छैन। ओलीजी 15-15 दिनमा म यति महिनापछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु भने देखिन्छ। त्यो मानिस त्यसैमा बढी शङ्का व्यक्त गर्दछन्। ध्रुवीकरणको चर्चा पनि छ, कम्युनिस्टहरू बीच ध्रुवीकरण, विद्यादेवी भण्डारी चीनबाट पनि फर्केर आउनुभयो, अनेकौँ चर्चा गरिन्छ। पुष्पकमल दाहालजीको आफ्नै प्रयत्न होला, किनभने सत्ता बाहिर रहेर टिक्न गाह्रो छ नेपालको राजनीतिमा, खर्च दाना पानी यावत विषय छ। के तपाईँहरू विश्वस्त हुनुहुन्छ ओलीजीले स्वाभाविक ढङ्गले नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण सरकार स्वाभाविक ढङ्गले प्रदान गर्नुहोला?
अनि यो राजनीति भनेकै यो जोखिमयुक्त छ। अब हामीसँग विकल्प पो के छ?
जोखिम त छ,
अब यसमा चाहिँ आफूसँग बहुमत छैन होइन, अब कि बाहिरै बसेर नि भइहाल्यो भन्नु पऱ्यो।
पर्खने हेर्ने,
अब त्यो यसै पनि त्यो अब सत्तामा बाहिर बस्ने भने त सत्तामा सबै अरूलाई जेसुकै गर भनेर भन्ने कुरा भयो। अब सत्तामा बस्ने कुरामा अब धेरै पटक धेरै कुराहरू चाहिँ भए होइन, परीक्षण भयो, जोखिम भयो।
परीक्षण गर्नुभयो, तपाईँहरूले प्रयोग गर्नुभयो।
त्यस हुनाले यद्यपि अब फेरि संयुक्त सरकार भनेकै के हो भने अब हाम्रै पनि साथीभाइहरूले चाहिँ नहुँदाखेरि पनि धेरै सबै मिलेर दुःख दिन्छन् भन्ने भयो, त्यसबाट जानुपर्छ सरकारमा भन्ने। यसै अब निर्वाचन प्रणाली यस्तो छ कि चाहिँ सधैँ बाहिर बसिरहन्छु भन्नु पऱ्यो। अब सैद्धान्तिक रूपमा त एब्सोल्युट मेजोरिटी ल्याउन सकिन्छ, तर व्यवहारिक रूपमा कठिन छ होइन यो निर्वाचन प्रणाली अन्तर्गत। अब सत्तामा जाँदाखेरि सम्पूर्ण रूपमा आफूले चलाए जस्तो कहाँ हुन्छ, त्यसमा चाहिँ 100% हामीले भने जस्तो नभए पनि 50 सही भनेर चाहिँ बस्नु परेको अवस्था हो। त्यस कारण सबै चिज सबै ठिक भइरहेछ भन्ने चाहिँ कुरो होइन। कतिपय हामीलाई चित्त बुझिराखेका छैनौँ, यो बजेटकैमा चाहिँ धेरै कुरा चाहिँ हामीलाई चाहिँ कतिपय चित्त बुझिराखेका छैन होइन।
मन्त्रीहरूको भूमिका के छ यो अहिले तपाईँ बजेटमा के मूलत कुन विषय के तपाईँहरूको असन्तुष्टि?
त्यस होइन जस्तो चाहिँ मैले अब यो चाहिँ हाम्रो चाहिँ विनियोजन जुन छ अत्यन्त सङ्कटग्रस्त रह्यो। यसले चाहिँ धेरै कुरा हामी मैले सुरुमै भने धेरै कुराहरू भनिदिने, धेरै कुरा चाहिँ हामी चाहिँ विनियोजन गरेका छौँ भनेर राखिदिने, कार्यान्वयन सम्भवै हुँदैन।
कार्यान्वयनमा नजाने, सम्भव नहुने, रिजल्ट आउँदैन, नतिजा आउँदैन,
हजारौँ दसौँ हजार चाहिँ कार्यक्रम चाहिँ केन्द्रको, प्रदेशको चाहिँ जनता अराजक स्थिति छ। त्यही भएर मैले 3 करोडभन्दा तलको आयोजनै गर्नुहुन्न, प्रदेशले नि 1 करोडको गर्नु भएन, यो उपभोक्तालाई दिनै भएन, दुरुपयोग भयो भनेको।
कनिका जस्तो छर्नु भएन भन्नु।
अहिले फेरि चाहिँ त्यहाँ आउँदाखेरि 3 करोडमै कायम रहन्छु भनेको फेरि चाहिँ त्यहाँ 10-8 लाखका 20 लाखका पनि आयो भनिराखेको छ। भनेपछि यो किसिमको एउटा चाहिँ ठोस अनुशासन र जति गर्छौँ पुरै गर्छौँ, सबै एकैताल हुँदैन, जुन चाहिँ गर्नै पर्ने हो, आवश्यकता छ, सडकको होस्, खानेपानी होस्, जुनसुकै क्षेत्रको होस्, जहाँ चाहिँ लगानी गर्नै पर्छ, शिक्षा स्वास्थ्य, त्यसमा हामी गर्छौँ, पुरा गरेर देखाउँछौँ। तर सबै थोक एकैपटक हुँदैन, प्राथमिकताको आधारमा हामी गर्छौँ भनेर नगएसम्म हाम्रो सीमित साधन स्रोतको दुरुपयोग भइरहेको छ, परिणाम अपेक्षित आउँदैन। अपेक्षित परिणाम नआएपछि जनता निराश हुन्छन्। निराश भएपछि अनिखेर जसले जे चाहिँ बजारमा जे जे चाहिँ नारा आइरहेछ त्यो विरोधमा, त्यसमा चाहिँ उनीहरूले चाहिँ बरु चाहिँ यतैतिर लाग्नु पऱ्यो क्यारे भनेर त्यो चाहिँ अविश्वासको खाडल चाहिँ बढ्छ। त्यो पनि अहिलेको परिणाम हो।
त्यस सन्दर्भको के परामर्श भएन काङ्ग्रेससँग? जुन ढङ्गले अर्थमन्त्री वा ओलीजीले ओलीको गाइडमा जसरी बजेट प्रस्तुत भयो, काङ्ग्रेससँग परामर्श भएन तपाईँहरू जस्तो व्यक्तिहरू?
होइन, परामर्श भने मतलब हामीले चाहिँ पटक पटक यो अनुशासनमा रहेर यो मोडेलमा बजेट बनाउनुपर्छ हामीले भन्यौँ, त्यसलाई हामी मान्छौँ।
तर त्यो उल्लङ्घन गर्यो,
अब अहिले चाहिँ अब कमा राखेर अब 3 करोड भने
मतलब वितरणमुखी भयो यो कनिका छरे जस्तो। उही
फेरि पनि यो वितरणमुखी भयो बजेटको सवालमा। अब अरू कतिपय कुराहरू केही राम्रा कुराहरू पनि छ, तर जति यो बोल्डली अब यो देशको लागि अब यो चाहिँ के छ भने यो हामी एज युजुअल तरिकाबाट हुँदैन, एउटा ठोस सन्देश दिनुपर्छ। र अहिले जनता पनि र सांसदहरू पनि त्यो चाहिँ स्वीकार गर्न तयार थिए कि होइन, अलिकति यो यसरी त गरेर त केही हुँदैन, दिया जस्तो हुन्छ, हामीले हाम्रो सिफारिसमा पनि केही परिणाम आउँदैन, जनता रिसाउँछन्, बरु थोरै होस् ठोस होस्। र ओभर the years 5 वर्षमा त चाहिँ जोड्दा जोड्दा राम्रै परिणाम आउँछ नि भन्ने एउटा चाहिँ मानसिकता पनि भएको थियो। त्यो मानसिकता अनुसार चाहिँ ठोस रूपमा बोल्डली यो आएन। अरू कतिपय अब निजी क्षेत्र योलाई अलिकति सहज गराउने चाहिँ केही कुराहरू चाहिँ आएका छन्, त्यसमा पनि कतिपय कमी कमजोरी पनि त्यहाँ देखिया छन्। समग्रमा अब पहिलाभन्दा अलिकति बेटर गर्ने जमर्को चाहिँ गरे हो यो लास्ट चाहिँ वर्तमान पुनले ल्याएको भन्दा। तर यतिले चाहिँ यो जुन चाहिँ समस्याहरू जेलिएको समस्याहरू छ, यो ग्रस्त समस्याग्रस्त छ, यसलाई चाहिँ तोडेर अगाडि बढ्नको लागि चाहिँ योभन्दा अलिकति सशक्त ढङ्गबाट चाहिँ आउनुपर्छ।
प्रधानमन्त्री र मन्त्रीहरू र तपाईँहरूका तर्फबाट भएका मन्त्री, यो समग्रमा यसले यो सिस्टम र स्वयं काङ्ग्रेसलाई फ्लप खुवाउने अवस्थामा त प्रवेश गराइरहेको छैन। एउटा
एउटा कुरा चाहिँ म के भन्छु भने यद्यपि हाम्रो नेपालमा सबैको पालो पुर्याउने संस्कृति, जसरी चाहिँ दलहरूको पनि पालो सबैको पुर्याउने, दलभित्र पनि सबैको सांसदहरू जो छन् सबै चाहिँ पालो पुर्याउने, प्रदेशमा निर्वाचित भएका सांसदहरूले चाहिँ जाने बित्तिकै भएन भने त्यो पुरा 5 वर्ष टर्ममा चाहिँ मलाई लाग्छ सबै मन्त्री भइसक्छ। अब त्यो चाहिँ हुनैपर्छ भन्ने चाहिँ त्यो मान्यता एकदमै स्थापित जस्तै भइसकेको छ प्रदेशमा त झन्।
मन्त्री हुनै पर्यो,
भनेपछि अब अरू देशमा हेर्नुभयो भने चाहिँ वर्षौँ वर्षसम्म त्यसले चाहिँ अनुभव हुन्छ, कमान्ड हुन्छ, एउटा चाहिँ डिरेक्सन हुन्छ। अब त्यो केही पनि छैन। त्यसो हुनाले यो अनुभवी केही गर्न क्षमता त सबैको, कसैको चाहिँ कम क्षमता भन्ने कुरो भएन, तर एउटा चाहिँ निरन्तरता अलिकति ठोस ढङ्गबाट परिणाम ल्याउने हिसाबले चाहिँ छिनछिनमा चाहिँ सरकार पनि बदलिने, छिनछिनमा पनि मन्त्री पनि बदलिने, जसले चाहिँ साँच्चीकै काम गर्न सकेका छैन त्यो त बदलिनुपर्छ। तर बदलिनुको लागि बदलिनु भन्दैन, राम्रो काम गरिरहेछ तैपनि अब अर्को पटक त अर्को 6 महिना त 1 वर्ष त अर्कोलाई पालो दिनुपर्छ भन्ने संस्कृतिले पनि के भएको छ भने त्यहाँ बुझ्न पनि सक्दैन, उसले बुझ्नै पाउँदैन। अहिले जुन किसिमको यो चाहिँ विभिन्न निकायहरूको जस्तो खाले निर्णयहरू आइरहेका छ, यसै ब्युरोक्रेसी चाहिँ सहयोगी छैन।
ब्युरोक्रेसी सहयोगी छैन।
अब किनभने अब कुन बेला के हुने भयो, कहाँ चाहिँ यहाँ सही गर्ने भनेपछि मिल्ने ठाउँमा पनि अब मिल्दैन भनेर बस्दिने चाहिँ अवस्था चाहिँ आइसकेको छ अहिले। अहिले जसरी चाहिँ जस्तो किसिमको वातावरण म चाहिँ पर्टिकुलरली यहाँ नाउँ लिन आवश्यक परेन, जसरी चाहिँ भइरहेछ, अब मन्त्री परिषदको ऊ तानिरहेछ, ऊ भइरहेछ, अब विदेशी लगानीकर्ताहरूलाई अब नेपालमा किनभने यहाँ त अब चाहिँ अब उहीँ चाहिँ चिठी पुगिसक्यो, यहाँ चाहिँ अब यो हाजिर हुन आऊ भनेपछि त्यसको त के छ भने यहाँ चाहिँ प्राविधिक रूपमा चाहिँ कहाँ त्रुटि भयो त्यसमा चाहिँ म उ गर्छु भनेर त हामी भनौँला, एकदम एकदम चाहिँ त्यो कानुनको लेटर एन्ड स्पिरिटमा जान त खोज्नु होला। जुन सन्देश बाहिर जान्छ नेपालमा कुनै सरकारले निर्णय गरे पनि जसले गरे पनि पछि समस्या आइलाग्छ भनेपछि त कोही पनि आउन तयार हुँदैन।
त जो मन्त्रीजीहरू जो छन् नि, अब देश ग्रे लिस्टमा गएको छ, ब्ल्याक लिस्टेड हुने खतरा उन्मुख छ भनेर भन्छन्। अनुदान अब कति आउला, एउटा अर्को एउटा खाडलको अवस्था छ। बजेट 19 खर्ब 64 अर्ब लगभगको प्रस्तुत भएको छ, राजस्व यति थोरै पैसा उठ्छ, त्यत्रो साधारण खर्च यत्रो बढ्ता छ, अनि यो ऋण कसरी प्राप्त होला, फेरि ऋण थप्दै जाँदा हामी कसरी तिर्न सकौँला? जुन क्राइसिस छ नि त्यसको आशय, मेरो प्रश्नको आशय तपाईँ त बुझ्नुहुन्छ, तपाईँ त्यो ल्याकत राख्नुहुन्छ, तर जुन अवस्थाका मानिसहरू मन्त्री छन् कसरी थेगी खालान्, सम्हाल्लान्?
म चाहिँ कुनै मन्त्रीको व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न, तर कुरो के हो भने यो चाहिँ जुन चाहिँ अत्यन्त छिनछिनमा सरकार परिवर्तन हुने, छिनछिनमा मन्त्री परिवर्तन हुने, त्यो जबको लागि, त्यो जिम्मेवारीको लागि जुन चाहिँ योग्यता या चाहिँ त्यहाँ अनुभव चाहिन्छ त्यो त्यसलाई व्यवस्था गरेर चाहिँ जिम्मेवारी दिने, ती कुराहरूले गर्दाखेरि हामीले जति पर्फर्मेन्स दिन सक्थ्यौँ त्यति पर्फर्मेन्स दिन सकेका छैन यो समग्रमा।
मैले व्यक्तिगत भनिनँ, समग्रमा मन्त्रीहरूको त्यो देखिएन,
त्यस कारण मन्त्रीको एउटा पार्ट हो, समग्रमा सरकारको पनि अब प्रधानमन्त्रीको लिडरसिपमा चाहिँ सरकार चल्छ।
सरकारको पर्फर्मेन्स राम्रो देखिएन।
त्यो अवस्थामा यो कुन डिरेक्सनमा देशलाई लाने, हाम्रो अर्थतन्त्रलाई कसरी चाहिँ सुधार गर्ने, यो विनियोजनमा भएको व्यथिति अनावश्यक ठाउँमा चाहिँ लगानी गर्ने, आवश्यक ठाउँमा नगर्ने, गरे पनि इति इति छर्ने जसको कुनै परिणाम कहिले पनि निस्किँदैन, यसको अन्त्य गर्नुपर्छ। मैले एउटा भन्दै थिएँ, एउटा जिल्लामा नाउँ नलिउँ, जिल्ला सदरमुकाम भनेर 5 अरब, जबकि त्यहाँ चाहिँ 40-50 करोड हो भने 4-5वटा कार्यालय बनाउनु पर्ने मात्रै हो, 40-50 करोडले चाहिँ त्यो बन्छ। तर सम्बन्धित मन्त्रालयले जानी जानिकन त्यो 5 अरब स्रोत सुनिश्चित गर्ने मन्त्रालय, अर्थ मन्त्रालय जानी जानी 5 अरबको योजना बनाएर 5 होइन त्यति मात्रै म भने 5 अरबको चाहिँ त्यो आयोजना बनाइयो।
पार्टीको लाभका लागि, नेताको लाभका लागि,
5 अरब भएपछि साना ठेकदारले भाग लिनु पाउँदैन, सीमित, उनीहरू मिलोमतो गरेर एउटाले लिने, 99.9%मा बिट गर्ने, त्यो कस्ट पनि चाहिनेभन्दा ज्यादा देखाउने। र जुन मन्त्रीले त्यो चाहिँ प्रस्ताव गरेर जुन त्यसबेला योभन्दा अघिल्लो सरकारले स्रोत सुनिश्चितता गर्यो, अहिले तिनै मन्त्री चाहिँ त्यो ठेक्का त्यो प्राप्त गरेका छन्, त्यो उसको मैले त्यो सुनेको छु। भनेपछि यसरी स्रोतको जहाँ चाहिँ त्यसको चाहिँ 10को 1 गुणा भागले 10मा 1 अथवा 10%ले त्यहाँको डिसेन्ट कार्यालय तयार हुन सक्ने ठाउँमा त्यत्रो ठुल्ठुला मैले त यो त मैले हुँदा त हार्सले यो यसरी चाहिँ जथाभावी बहुवर्षको नाउँमा दुरुपयोग, इन्फ्लेटेड बढाइ चढाइ गरेर चाहिँ ठुलो योजना बनाएर सीमित ठेकदारले त्यहाँ चाहिँ मोनोपोलाइज गरेर गर्ने यो हुँदैन भनेर मैले त्यो रोकेको।
मतलब राज्य सत्ताको यो दुरुपयोग हो। म
अब
डाक्टर साहबसँग म यस र नोमा मात्रै म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एकदम छोटो छोटोमा मैले जवाफ चाहेँ दुई तीनवटा विषय। एक, अब यो भलै तपाईँ र म अहिले संवाद गरिरहेको बेलासम्ममा यो संवैधानिक इजलासले के फैसला गर्ला त्यो तपसिलमा छँदैछ, तर 52 जना यो संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिका सवाल उप फैसला गर्दैछ संवैधानिक इजलासले। अब त्यो यदि 52 जना सकिए, उनको यो अवैध छ, यो वैधानिक ढङ्गले ठिक ढङ्गले भएन भन्ने निष्कर्षमा पुग्यो भने एउटा पक्ष भयो। संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको उपस्थिति शून्य छ, त्यो अवस्थामा के हुने, अर्को अवस्थामा के, कसरी सोच्नुहुन्छ तपाईँहरू?
अब यसमा चाहिँ यस्तो हो, अब यो त संवैधानिक इजलासको कुरा छ, यो हाम्रो हातमा छैन होइन।
के गर्नु होला त्यो भरेसम्ममा आउला
अब भोलि जे जे परिस्थिति आउला त्यही अनुसार चाहिँ तपाईँले कोप गर्नु पर्यो, हामी छौँ या छैन भनेर।
त ओलीजीमा भर पर्नुपर्ने स्थिति, ओलीजी र दाहालजीको चल्ने भयो त्यहाँ।
अब त्यो बेलाको स्थितिमा के हुँदो रहेछ त्यही बेला हेरौँला।
अब
अब अहिले के भन्ने
दोस्रो विषय, तपाईँहरूको महाधिवेशन कहिले हुन्छ? मानिस भन्छन् अब अलि लम्ब्याउने कोसिसमा काङ्ग्रेसको संस्थापन छ भन्छन्,
होइन, त्यस्तो केही छैन। यहाँ संस्थापन नसंस्थापन भन्ने कुरै छैन, खालि बाहिर चाहिँ त्यो किसिमबाट।
मतलब गुट उपगुट छ नि त काङ्ग्रेसमा, प्रचार त्यो छ नि त, अब लागिरहेका छन् मानिस।
अब यहाँ बाहिर एउटा कुरा गर्ने, भित्र अर्कै कुरा गर्ने हुन्छ कि परिस्थिति त्यस्तो। त्यस कारण जहाँसम्म अधिवेशन कुरा हो, मङ्सिरमा 4 वर्ष हुने हो सामान्य अवधि, 1-1.5 वर्षसम्म थप्न सक्ने विधानको व्यवस्था छ। अब सामान्यतया हाम्रो चाहिँ तयारीलाई हेर्दाखेरि मङ्सिरमा हुँदैन, 1 वर्ष थप्न कम्तीमा पनि थप्नुपर्ने अवस्था देखिन्छ। यद्यपि यसको निर्णय चाहिँ केन्द्रीय समितिले गर्छ। अब त्योभन्दा चाहिँ अब अलि चाँडै हुने अथवा अझ पछि हुने भन्ने कुरा चाहिँ फेरि पनि समग्र चाहिँ पार्टीले छलफल गरेर निर्णय गर्ने कुरा हो।
तपाईँ स्वयं चाहिँ आफू के एउटा के हिसाबले, मान्छे त कैयौँ मानिस त म आगामी सभापति हुँ भनेर हिँडिरहेछन्, कोही के भनेर प्रचारै गरिसके मानिस,
अवश्य पनि म पनि नेतृत्व, यो पार्टीको नेतृत्व दिने क्षमता राख्छु, त्यो अनुभव पनि छ, त्यो इन्टिग्रिटी पनि छ भन्ने मलाई लाग्छ। तर अहिले म यो घोषणा गरेँ भनेर म हिँड्दिनँ, म देशभरि घुमी पनि रहेको छु, परिस्थिति कसरी विकसित हुन्छ। तर मैले पनि आफ्नो लक्ष्य त अवश्य पनि जो अहिले फिल्डमा साथीहरू चाहिँ देखिनु भएको छ, म हुन्छु या मैले नेतृत्वमा जान चाहन्छु आउने अधिवेशनमा भन्ने भनिरहनु भएको छ। मैले आफूलाई सबै कोणबाट त्यो जिम्मेवारी लिन आफूलाई कम ठान्दिनँ। तर अहिले नै म चाहिँ अब औपचारिक रूपमा घोषणा गरेँ, घोषणै भइसक्यो भन्ने चाहिँ त्यो बेला भएको छैन। अहिले नै यो दौड लगाउनु उपयुक्त होइन। 2-4 महिना अधिवेशन घोषणा भएको 2-4 महिना अगाडिदेखि यो कुरा भन्न उपयुक्त हुन्छ, नत्र अहिलेदेखि को मेरो पक्ष र तेरो पक्ष
अरूले त भन्न थाले नि त
त्यो चाहिँ ठिक होइन भन्ने मलाई लागेको छ।
म सभापतिको उम्मेदवार हुँ भनेर दौडे।
अहिलेदेखि यो चाहिँ यसले चाहिँ व्यक्तिवादी प्रवृत्तिलाई प्रोत्साहन गर्छ। अहिले पार्टीमा भएको चाहिँ अनेकतालाई अझ चाहिँ मेरो पक्ष को हो तेरो पक्ष को हो भन्ने चाहिँ अब किता लगाउने चाहिँ अहिलेदेखि सुरु हुन्छ। त्यसले चाहिँ त्यो हेल्दी हुँदैन भन्ने मलाई।
त्यो समग्रमा पार्टीको त एउटा कुरा छ कि यो समग्र जो असन्तुष्टि छ नि मानिसका, पार्टीभित्रै पनि असन्तुष्टि छ, नेतृत्वप्रतिको असन्तुष्टि छ, समग्रमा व्यवस्था उप मानिस असन्तुष्टि जनाइरहेछन्। यो थेगी खान त सकिन्छ, थेगिन त थेगिन्छ,
होइन नि, यो चाहिँ अहिले हेर्नुहोस्, विश्वभरि यो सामाजिक सञ्जालले गर्दा कुनै देशमा पनि सन्तुष्टि छैन। हाम्रो देश त अझ चाहिँ अब संसार देखिसकेको छ अहिले, पहिला जस्तो होइन, क्लोज होइन। इन्फर्मेसन सूचना प्रविधिले अब एआई यो चाहिँ के छ भने यो चाहिँ आइटीले गर्दाखेरि सारा स्मार्टफोनमा सबै देखिन्छ। अब सबैले त्यही भइहाल्नु पऱ्यो भने चाहिँ हिजो जस्तो मेरो भाग्य यस्तै रहेछ भने चुप लाएर कहाँ बस्छ। त्यो हुनाले महत्त्वाकाङ्क्षा भयानक चुलिया छ। अरू देशको जस्तो किन नभए, तिमीहरूले गर्दा यस्तो भयो भन्ने प्रवृत्ति छ।
फिल महसुस चाहिँ गर्नुभएछ, मतलब त्यो दबाब छ, मतलब मानिस असन्तुष्ट छन् त्यो थाहा छ तपाईँहरूलाई,
हामी होइन छ होइन छ, तर कोही पनि अब हामी कहाँबाट सुरु गऱ्यौँ, कस्ता अप्ठ्यारा हामीले चाहिँ भोग्यौँ, द्वन्द्व भोग्यौँ, अनेकौँ खाले चाहिँ अप्ठ्यारा भोग्यौँ, विकासै कति ढिला सुरु गऱ्यौँ, यो सबै कोही पनि सुन्न तयार छैन, त्यो हामी सुन्न तयार छैनौँ, के हुन्छ हामीलाई अहिले, के गर्छु भन्ने चाहिँ मानसिकता छ। त्यस हुनाले हामी सत्तामा जान चाहिने जो कोहीले पनि के सोच राख्नु पर्यो भने म जति गर्छु बढाइ चढाइ पनि भन्दिनँ, सिधा कम्युनिकेसन जनतासँग गर्नु पर्यो। हाम्रो परिस्थिति यो
मतलब नसक्ने आश्वासन नदिने, फोस्रो आश्वासन नदिने भने
नगरे हाम्रो परिस्थिति यो हो, यो स्थितिबाट हामी चाहिँ सुरुवात गरिराखेका छौँ। तर जति हाम्रो साधन स्रोत छ best of the best use गर्छु, एक पैसा पनि म दुरुपयोग गर्दिनँ।
र 100% जति भन्छु त्यो डेलिभरी गर्छु भन्ने किसिमको मोडमा हाम्रो लिडरसिप, सम्पूर्ण लिडरसिप चाहिँ जानुपर्छ। न कि सबैले जे भने त्यही हो हो भनिदिने मानसिकताले जो सङ्गठित छ सङ्गठितले मात्रै प्राप्त गर्ने भयो। जो क्लबको मेम्बर छ उसलाई चाहिँ कसैले नाइ भन्न सक्ने, नत्र उसले चाहिँ ठप गरिदिन्छु भन्छ, यो सेक्टर बन्द गरिदिन्छु भन्छ, ऊ सेक्टर बन्द गरिदिन्छु। जो चाहिँ त्यसो मेम्बर छैन, अर्डिनरी छ, ऊ चाहिँ के छ भने ऊ चाहिँ बेसहारा, उसको कुरा त के छ भने नसुने पनि फरक पनि, यो चाहिँ सुनेन भने यिनीहरूले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्छन् सरकारलाई भन्नेको चाहिँ हामी सुनिदिइहाल्छौँ। जसले चाहिँ के छ भने असङ्गठित छ, कुनै चाहिँ सङ्गठित रूपमा चाहिँ कुनै सङ्गठनमा छैन भनेदेखि उसको हामी सुन्दैन। अनि उसको लागि के हुन्छ भने उसको केही सुनाइ हुँदैन। ब्युरो तल्लो तल्लो तह सेवाग्राहीहरूलाई, मालपोत कार्यालय, यातायात कार्यालय, यो कार्यालय सबै माथि पोलिटिकल उसलाई दोष दिन्छ। त्यो त नाउँ मात्रै लिन्छ, थाहा पनि हुन्न त्यो मन्त्री। त्यहाँ तल चाहिँ अनेकौँ भइराखे, अनेकौँ भए
मतलब बिग्रने सबैतिर बिग्रेको छ, जिम्मेवारीमा राजनीतिक नेतृत्व।
जान्छ।
त्यो मन्त्री
त्यसो हुनाले मैले भन्नु खोजेँ कि हामीले यसमा जिरो टलरेन्स गर्नु पर्यो। र म सत्तामा भए हुँला नभए हुँला, वास्तविकता यो हो, यसको लागि म गर्छु, यति हो र अनिखेर म दुरुपयोग पनि गर्दिनँ, बदमासी पनि गर्दिनँ, आफ्नो अन्तर्गत गर्न पनि दिन्न।
यति सकिन्छ यति सकिँदैन, त्यो स्पष्ट हुनु पर्यो।
यो चाहिँ ठोस रूपमा जानु पर्यो। त्यो भयो भने कमसेकम अनि अलिकति ए हो रहेछ।
दुरुपयोग गर्दैनौँ हामी भन्दा त पत्याउँदैन नि त अहिले राजनीतिक मानिसहरूलाई।
अन्त एउटा ऊ छ, अहिले चाहिँ सबैलाई एउटै चाहिँ डालोमा हालिदिने प्रचलन छ र आपसमै पनि एकअर्कालाई ईर्ष्या छ। यो त सकिहाल्यो, यो बेला सकियो त मेरो लागि चाहिँ एक्लै बाटो खुला हुन्छ।
मतलब एकले अर्कालाई सक्नेमा आफैभित्र अनफेयर प्रतिस्पर्धा,
एकदम जस्तो चाहिँ मेरो लागि त एक्लै यो चाहिँ हाइवे चाहिँ खुल्छ भने जस्तो।
त्यो मासिएदेखि सकिए मैले खान्थेँ भन्ने।
अब के हुन्छ भने आफै सकिन्छ भने थाहा छैन उसलाई। त्यस कारण चाहिँ त्यो हामीले यो चाहिँ सबै एउटै डालोमा हाल्ने। यहाँ इमान्दार मान्छेहरू पनि छन्, इमान्दार पुरा केही गरौँ भन्ने भावना भए मान्छे पनि छन्।
डाक्टर साहब, यो मन्त्रीमण्डल पुनर्गठनको कुरा गर्छन् कोही, के छ?
त्यो चाहिँ मलाई अहिले केही थाहा छैन। अब नेतृत्वले अब मूल्याङ्कन गरिराखेका होला,
मतलब राम्रो पर्फर्मेन्स सो गर्न सकेनन्, त्यसकारण यो किन यसरी भन्छ?
अब कसले गर्न सक्यो सकेन भने नेतृत्वले हेरिराखेका होला, अब आवश्यकता पर्दा गर्लान् होइन। मैले अहिले चाहिँ व्यक्तिगत कसले चाहिँ गर्न सक्यो सकेन भन्नु उपयुक्त हुँदैन, तर अब नेतृत्वले मूल्याङ्कन गरेर यो चाहिँ भएन, यो चाहिँ भयो भन्ने होला।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, प्रवक्ता नेपाली काङ्ग्रेस। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।